Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गत नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, लेटर ग्रेडिङ निर्देशिका 2078 मा कति परिच्छेद र दफा रहेको छ? अप्सन ए 6 परिच्छेद 17 दफा, अप्सन बी 5 परिच्छेद 18 दफा, अप्सन सी 5 परिच्छेद 17 दफा, अप्सन डी 6 परिच्छेद 18 दफा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 5 परिच्छेद 18 दफा। प्रश्न नम्बर 2, जिन पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्था भनेर कुन समयावधिलाई चिनिन्छ? अप्सन ए जन्मदेखि 2 वर्षसम्म, अप्सन बी 2 वर्षदेखि 7 वर्षसम्म, अप्सन सी 7 वर्षदेखि 11 वर्षसम्म, अप्सन डी 11 वर्षदेखि 15 वर्षसम्म। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 7 वर्षदेखि 11 वर्षसम्म। प्रश्न नम्बर 3, विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्न सकेमा कुन वैधता सुनिश्चित भएको मानिन्छ? अप्सन ए आधार प्रासङ्गिक वैधता, अप्सन बी विषयगत वैधता, अप्सन सी रचनात्मक वैधता, अप्सन डी समवर्ती वैधता। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विषयगत वैधता। प्रश्न नम्बर 4, प्रमाणीकरण तालिम कार्यक्रम अन्तर्गत तालिम केन्द्रमा आधारित 40 अङ्क मध्ये शिक्षकले उपस्थिति बापत कति अङ्क पाउने व्यवस्था छ? अप्सन ए 3 अङ्क, अप्सन बी 2 अङ्क, अप्सन सी 10 अङ्क, अप्सन डी 25 अङ्क। अप्सन ए चाहिँ सही उत्तर रहेको छ 3 अङ्क। प्रश्न नम्बर 5, कुबेरको उपमा धनी हो भने हनुमानको उपमा के हो? अप्सन ए रिसाहा, अप्सन बी काम फत्ते गर्ने, अप्सन सी मूर्ख, अप्सन डी कसैलाई नटेर्ने। अप्सन बी चाहिँ सही उत्तर रहेको छ काम फत्ते गर्ने। प्रश्न नम्बर 6, साइबर अपराध भनेको के हो? अप्सन ए कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध, अप्सन बी साइबरमा बसेर गरिने अपराध, अप्सन सी विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, अप्सन डी सामाजिक सञ्जालको दुरुपयोग। अप्सन ए चाहिँ सही उत्तर रहेको छ कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध। प्रश्न नम्बर 7, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात तलका मध्ये कुन संस्थाले गरेको हो? Option A UNESCO, option B river, option C विश्व शिक्षा मञ्च, अप्सन डी समुद्रपार विकास नियोग। अप्सन बी चाहिँ सही उत्तर रहेको छ रिभर। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारले कुन अधिकार प्रयोग गरी बनाएको हो? अप्सन ए शिक्षा ऐन 2028 को दफा 18 ले दिएको अधिकार प्रयोग गरी, अप्सन बी शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी, अप्सन सी शिक्षा ऐन 2028 को दफा 20 ले दिएको अधिकार प्रयोग गरी, अप्सन डी शिक्षा ऐन 2028 को दफा 21 ले दिएको अधिकार प्रयोग गरी। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी। प्रश्न नम्बर 19, शिक्षक पदमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क दिने प्रावधान रहेको छ? अप्सन ए 20 अङ्क, अप्सन बी 35 अङ्क, अप्सन सी 30 अङ्क, अप्सन डी 40 अङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 35 अङ्क। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक सम्बन्धमा कुन धाराको उपधारामा रहेको छ? अप्सन ए धारा 31 को उपधारा 1 मा, अप्सन बी धारा 31 को उपधारा 2 मा, अप्सन सी धारा 31 को उपधारा 3 मा, अप्सन डी धारा 31 को उपधारा 4 मा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ धारा 31 को उपधारा 1 मा। प्रश्न नम्बर 11, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो भनाइ कसको हो? अप्सन ए शिक्षा शब्दकोश, अप्सन बी राशिपय 2028, option C UNESCO, अप्सन डी राष्ट्रिय शिक्षा आयोग 2047। अप्सन बी चाहिँ सही उत्तर रहेको छ राशिपय 2028। प्रश्न नम्बर 12, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन गर्ने काम कसले गर्दछ? अप्सन ए गाउँ शिक्षा समिति, अप्सन बी नगर शिक्षा समिति, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी वडा शिक्षा समिति। अप्सन सी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 13, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कम्तीमा कति पिरियडको कक्षा लिनुपर्नेछ? Option A 14 period, option B 20 period, option C 24 period, option D 28 period. Option C चाहिँ सही उत्तर रहेको छ 24 पिरियड। प्रश्न नम्बर 14, बुढी गण्डकी नदीको पौराणिक नाम के हो? Option A Mahaprabha, option B Dharmadhara, option C Hemganga, option D Yashodhara. Option D चाहिँ सही उत्तर रहेको छ यशोधारा। प्रश्न नम्बर 15, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? अप्सन ए छोटो उत्तर आउने, अप्सन बी निबन्धात्मक प्रश्न, अप्सन सी वस्तुगत प्रश्न, अप्सन डी वर्णनात्मक प्रश्न। अप्सन सी चाहिँ सही उत्तर रहेको छ वस्तुगत प्रश्न। प्रश्न नम्बर 16, नेपालको 61औं साक्षर जिल्ला बाँके कहिले घोषणा भयो? अप्सन ए विक्रमसम्म 2079 असार 29, अप्सन बी विक्रमसम्म 2079 असार 32, अप्सन सी विक्रमसम्म 2079 असार 24, अप्सन डी विक्रमसम्म 2079 असार 7। अप्सन बी चाहिँ सही उत्तर रहेको छ विक्रमसम्म 2079 असार 32। प्रश्न नम्बर 17, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट डट विद्यालय हो। अप्सन ए समावेशी, अप्सन बी विशेष, अप्सन सी नमुना, अप्सन डी बालमैत्री। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बालमैत्री। प्रश्न नम्बर 18, कुकुरमाथि प्रयोग गरिएको सिकाइ सिद्धान्त तल दिएको मध्ये कुन हो? अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन बी कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अप्सन ए चाहिँ सही उत्तर रहेको छ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त। प्रश्न नम्बर 19, WHO द्वारा कोभिड-19लाई कहिले विश्वव्यापी महामारी घोषणा गरेको थियो? अप्सन ए सन् 2020 फेब्रुअरी 11, अप्सन बी सन् 2020 मार्च 11, अप्सन सी सन् 2019 डिसेम्बर 31, अप्सन डी सन् 2020 जनवरी 23। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सन् 2020 मार्च 11। प्रश्न नम्बर 20, नेपाल र भारतबीच सुगौली सन्धि कहिले भएको थियो? Option A 3 March 1816, option B 3 March 1817, option C 3 March 1815, option D 3 March 1818। Option A चाहिँ सही उत्तर रहेको छ 3 मार्च 1816। ओके, यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू यसरी नै समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.